अब समयमै, अब उमेरमै अब त्यस्तो उयो नभइकन नै हामी त अब टुरा हुनु पर्यो है, टुरा हुनु पर्यो है। आमालाई मिस नगरेको चाहिँ मेरो चाहिँ कुनै दिनै हुँदैन।
यो आमाको रुम हो। अनि यो रुम चाहिँ अझै हामीले लक गरेर राखेको छौँ यहाँ।
हजुर सबैजनालाई, हजुर कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला है। अन्त म चाहिँ अहिले भन्नुपर्दा चाहिँ तल बारीमा घाँसमा आइरहेको छु होइन। यो हाम्रो ब्याकग्राउन्डमा देख्दै गर्नुहुन्छ, यो चाहिँ हाम्रो पुरानो घर हो होइन। अन्त यो पुरानो घर हो। अनि अहिले चाहिँ म यहाँ पुरानो घरतिर अब घाँसमा आइरहेको छु होइन। अब उँभो उँभो घाँस सकियो, अहिले आफ्नै बारीतिर आइँदैछ है। अन्त यी जङ्गली ड्रेस टक्कै लगाउने होइन, अन्त घाँसतिर आउने, त्यस्तै त हो है। बस्तीको जिन्दगी त्यस्तै हो। बिहान बेलुका घाँस दाउरा नगरिकन दिन जाँदैन है। अन्त गाई साई पाल्नै पर्यो बस्तीमा बसेपछि, मल बनाउनु पर्यो, बारीमा लगाउनै पर्यो, मल बनाउनुको लागि गाई पाल्नै पर्यो, गाई पालेपछि घाँस सास काट्नै पर्यो है। यस्तै हुन्छ बस्तीको लाइफ, दिनचर्याहरू यसरी बित्छ हाम्रो। बिहान बेलुका घाँस दाउरा काट्यो होइन। अन्त यो घरमा चाहिँ आइसक्दाखेरि चाहिँ यति साह्रो, यति साह्रो याद आउँछ नि अब पहिलाको पुरानो बितेको कुराहरू है। अब यही घरमा हुर्केको हामी, दिदी, म, दाजु, बहिनी, हामी चारजना हो होइन। यही घरमा हुर्केको हामी। अन्त यो घरलाई छोडेर जानु पनि अब यो घरले श्रापेको, यो घरको श्रापै लाग्यो जस्तै लाग्छ है। यो घरलाई छोडेर जानु पनि। हामी जस्तो माथि बारी किन्यो है, माथि हामी सानो घर बनायो, त्यहाँनिर सर्यो हामी होइन। त्यहाँ सरेपछि चाहिँ, रुगा लागिरहेछ है। त्यहाँ सरेपछि चाहिँ अब आमा पनि अचानक बिमार हुनुभयो है। त्यहाँदेखि अन्त त्यही बिमारले नै आमालाई पनि लग्यो। आमा अहिले हामीसँग हुनुहुन्न। आमा बुवा भएको जस्तो कहिले नहुँदो रहेछ क्या हो। आफ्नो आमा बुवा भनेको चाहिँ अब धेरै नै, धेरै नै सपोर्ट हुँदो रहेछ। आफ्नो आमा बुवा भएको जस्तो चाहिँ नहुँदो रहेछ है। अब हामी त अब समयमै, अब उमेरमै अब त्यस्तो उयो नभइकन नै हामी त अब टुरा हुनु पर्यो है। अन्त न आमा बाउ कता, आमा पनि बितेर जानुभयो हामीलाई छोडेर। अनि अब आमालाई मिस नगरेको चाहिँ मेरो चाहिँ कुनै दिनै हुँदैन है। राम्रो मान्छेलाई पनि छिट्टै भगवान्ले लगिहाल्छ भन्थ्यो, हो रहेछ। आज अब एक्लै भइयो है। अन्त तपाईँहरूको चाहिँ जसको आमा छ, बुवा छ है, एकदम राम्रो केयर गर्नुहोला। आफ्नो आमा बुवा भएको जस्तो नहुँदाखेरि चाहिँ साह्रो छ। आफ्नो आमा बुवा भएको जस्तो हुँदैन है। आफ्नो आमा बुवा जस्तै लाटा लट्याफ्रो होस् या जे होस् है, अब बोल्नै नसक्ने होस्, नसुन्ने होस्, नदेख्ने होस्, जे होस्, आमा बुवा भनेको चाहिँ यति महत्त्व हो कि अब जो चाहिँ अब है, आमा बुवा भनेको चाहिँ अब त्यो कुनै अब त्यसको रिप्लेसै छैन क्या, त्यो रिप्लेसै गर्नु सक्दैन त्यो चिज। अब त्यो संसारमा सबै कुरा रिप्लेस गर्नु पाइन्छ है, पैसा छ भने सबै कुरा फेर्न पाइन्छ, किन्न पाइन्छ, तर आफ्नो आमा बुवा भनेको कुरा चाहिँ किन्नु नपाइने हो नि त। यो चाहिँ यसको कुनै किमतै छैन क्या। त्यही भएर भन्छु, अब आफ्नो आमा बुवालाई धेरै माया गर्नुहोस् तपाईँहरूले है, हुँदा हुँदै केयर गर्नुहोस् है। पछि बितेर गइसकेपछि याद मात्रै रहन्छ, यस्तो गरेको भए पनि हुन्थेछ, त्यस्तो गरेको भए पनि हुन्थेछ भन्ने मात्रै रहन्छ। पुरानो घरको हल्का टुर गराउँछु ल अलिकति। यो चाहिँ हो हाम्रो किचन है। यो किचनमा चाहिँ उतापट्टि रुम थियो, उतापट्टि किचन थियो, यो रुम भयो। यो कुकुर मसँग पछ्याएर आएको हो। अनि यहाँ चाहिँ ठुलो आँगन छ है। यो चाहिँ आँगन हो, परदेखि यहाँ यतासम्म है। यो चाहिँ हाम्रो ठुलो घर हो। यो घर तिन कोठाको थियो। यसमा आमा, यो आमाको रुम हो। अनि यो रुम चाहिँ अझै हामीले लक गरेर राखेको छौँ, यहाँ देख्न सक्नुहुन्छ है। हो, लक छ। यो चाहिँ खुल्लै छ, यो पनि खुल्लै छ। यहाँ बहिनी, दाजु।
अन्त अब हामी त, म त अब पहिला अलिक उमेरमै छिटै बाहिर निस्किहालेँ है। त्यो भएर घरमा त्यस्तो बस्नु पाइनँ। जस्तो स्कुल सक्यो त्यस्तै कामतिर म निस्किहालेँ है बाहिर, बाहिरको दुनियाँ।
अन्त आमासँग त्यस्तो म घुलमिल गर्नु पाइनँ हो। अब आमासँग त्यस्तो मैले बेसी टाइमै बिताउनु पाइनँ। अन्त त्यही भएर हरेक पलमा याद आउँछ नि अब है। अब कमाउनुतिर लाग्यो। अनि सबैभन्दा इम्पोर्टेन्ट चाहिँ आफ्नो आमा बुवालाई, आफ्नो आमालाई टाइम दिनु चाहिँ धेरै जरुरी छ अहिले समयमा। आफ्नो फ्यामिलीलाई टाइम दिनुपर्छ। अन्त ऊ माथि चाहिँ यो चाहिँ हो आरु फुलिरहेछ, यहाँ पनि फुलिसक्यो। यो देख्दै गर्नु, यो चाहिँ फुलिसकेको, यो चाहिँ अब पौलो हानेको, त्यो चाहिँ फुल्दैछ हो। यो चेरी भन्छ यसलाई हो। यो सानो बोट यता पनि छ है, ऊ फुल्दैछ आरु। ए घर हो यो त फुल्छ, आरुहरू छ, फुल्छ होइन, फल्छ, आफै झर्छ, तर यो खाने मान्छे छैन अहिले। यत्तिको पनि अस्तितिर हामी आएर घाँस काटेर काटेर यो चाहिँ खोलिएको भनौँ न है, यत्तिको ठाउँ चाहिँ है। नभए चाहिँ कस्तो झोडीले पुरिरहेको थियो यो घरहरू। यो घर पनि अब एक लास्टमा भएरै हामीले छोडेर गएको हो खासमा चाहिँ भन्नुपर्दा चाहिँ है। अब एक्लै हुन्छ आमा, प्रायः एक्लै हुन्छ घरमा भनेर चाहिँ हामी माथि बारीसारी किनेर घर बनाएर चाहिँ सरेको। लास्टमा आमा नै बित्नु भयो है। गर्नु त खोजेकै हो धेरै, तर के गर्नु, समय नै छोटो समय रहेछ, टक्क बितेर पनि गइहाल्नु भयो है। अन्त के गर्नु अब। ल त अब म पनि यहाँ घाँसमा आएको है, अब घाँस काटेर जानुपर्छ। अन्त अब जाँदा जाँदै एक दुईवटा शब्द है, हाम्रो आमाले पनि त्यसो भन्नुहुन्थ्यो, छोरा मान्छे भएर हार नखानु, हरेस खाएर नबस्नु है, छोरा मान्छे भएर संसारलाई जित्नुपर्छ भनेर भन्नुहुन्थ्यो। र यो शब्दहरू अझै पनि कानमा गुन्जिन्छ है। अब यो घरमा आउँदा चाहिँ मलाई यस्तो याद आउँछ कि साँच्ची भनेको अझै पनि मलाई अब के हो, अब यहीँ छु आमा, हामी सबै परिवार यहीँ छु जस्तै लाग्छ हौ। सबै त अब जस्तोको त्यस्तै पनि जस्तोको छोडेर गएको त्यस्तै छ होइन, केही पनि तलमाथि भएको छैन। यो किचन मात्रै खराब भयो हो, यो ठुलो घर त जस्तो त्यस्तै छ। अन्त गाइज है, आउँदो भिडियोहरू यसरी नै हेर्दै गर्नुहोला। हिजो आज म अलिकति भिडियो बनाउनु पाएको छुइनँ है, 2-3 दिन भयो, अलिकति बिमारी पनि छु, प्लस ओइ अलिकति बिमारी पनि छु, अनि घरकै कामले गर्दाखेरि अलिकति बिजी पनि छु है। त्यसो त्यति भन्दै आजको लागि म बिदा लिनु चाहेँ तपाईँहरू सबैजनाबाट है। सो बाई बाई तपाईँहरू सबैजनालाई, हेर्दै गर्नुहोला किरण बी भ्लग, धेरै धेरै माया दिनुहोला। Bye bye.